भान्जाले झेर बनाउँदैछन् त्यहाँ। पाउले भैँसी भनेर
काम गर्न दिन्न नि यार।
जाने
ल फेरि माछा आइसकेको छ हाम्रो यस सानोतिनो कार्यक्रममा।
कार्यक्रममा है। भाइहरूको व्यवस्था भयो टक्क। अब हामी चाहिँ नुहाउनलाई जानु लाग्यौँ पत्थरकोट।
यसलाई देखाउनु त
कस्तो बेला भइरहेको पाउनु सर?
बहुत गर्मी छ यार मौसम त यार।
कति बजे घाम हो यो?
गएर सिधै कपडा काटेर चुइँ।
चाहिँ हान्ने हो। यहाँ केटाहरू छन्, यो पनि छ बाइक चलाउने ड्राइभर अभिषेक हिरो, अनि यहाँ यो पनि छ।
जाम जाम मौसम भाइ।
टक्क हामी सब भएर बाइक ओनर हामी टक्क जाँदैछौँ, पत्थरकोट जान्छौँ।
बाइकको ओनर भन न त्यसलाई।
अहिले चाहिँ आइसक्यो। अहिले जङ्गलबाट सर हिँड्दैछौँ। अहिले चाहिँ ठ्याक्क यो बुड्डी चोकबाट भित्र आरो बुड्डीबाट सर जाँदैछौँ। टक्क यो ग्राभेल बाटो छोडिसकेपछि रोड पिच बाटो आहा,
अपलोड सकेर अपलोड भइसकेको छ।
चिल्लो नयाँ नयाँ बाटो, चिल्लो बाटो। चाहिँ हामी टक्क लाएर यहाँ फुवाज्यू घरमा आइसक्यौँ, घनचौरा। फुवाज्यू घर हो नि मेरो यो घर।
कहाँ हो?
सो यो पत्थरकोट आइसक्यौँ लगभग। अनि यहाँ पनि शनिबारको दिन बजार लाग्दो रहेछ, हटिया हटिया लाग्दो रहेछ कि। हिल्केर बल्ल आउँदैछन् त्यहाँ हिँड्दै। जङ्गल यस्तो हो, खोला अगाडि हो। एन्ड स्कुटी राखेर टक्क वेट गरेर बसिरहेछौँ। सामान लिनु पठाइसक्यो भाइहरूलाई। डाँडा काँडा हेर्न सक्नुहुन्छ, डाँडा काँडा। है मकैबारी धराम धराम सबै ढलेर मकैबारी धराम धराम, ए मकैबारी गराम गराम भनेको। फाइनली आइयो गाइज, यो चाहिँ हो हाम्रो पत्थरकोटको खोला। अब यहीँ गएर हामी नुहाउने होला है। टक्क यहाँ झर्ना आँखा साफ पानी कलकलाउँदो। यो पनि खान मिल्छ अरे, तर म खान्न। खान्छौ र? कपडा खोल्छौ? खोल्छौ?
पानी खान बुवा।
यही पानी खान्छ है? के माथि खान्छ जस्तै खाएकै?
होइन बरु बगेर आएको पानी सोह्रो हुन्छ।
केटाहरूले व्यवस्था भइरह, बक्सर सक्सर लाएर रेडी भएछन्। खोला के भन्छ केटा राख त, कपडा खोल्न लगाउँछ यार। खोला के
उता भ्याउनु क्या।
कपडा खेल्न डराउने यार, अर्को गइसक्यो उता।
कमाल छ यार पानी त यार।
यत्रो यत्रो ढुङ्गा खान्, घरभन्दा ठुलो ढुङ्गा खान्। निलो पानी छ,
आम्बो चिसो यार।
चिसो छ। नाप त खै कति छ?
यहाँ त यति छ, हरेक मजा आउँछ क्या त जति भयो।
यस्तो बिहारका बच्चा तोडेन। अल्लाह दुईटा किरा अन्त
आउनु।
म पनि नौला टक्क भएर बसेछु यहाँ। यिनीहरूसँग जान्छु अब झम्म। केटाहरूले दाउरा खोज्दैछन् गएर भिरमा दाउरा खोजिरहन्। अर्को फुच्च्याएर बस्छ त्यहाँ ऊ ढुङ्गाले हान्न ला है हानो।
हेर्नु पुरै।
व्यवस्था गरेर ल्या आइरहन् टक्क। खुट्टा फुटा लसै यहाँ त यहाँबाट फेरि
ल उठाउ त पानी खर्च नगरे बोतल कहाँ कहाँबाट मागेर लिएर आऊ मागेको त्यहाँ।
यसलाई मुलको पानी छ बे। ए हो र।
अनि मेसोलाई पानी लिन किन भनेको?
व्यवस्था के के ल्याएर आऊ, के के ल्यायो? नुन ल्याऊ कि नै
सब ल्याऊ के नुन त बजार गरेर आएको पुरै
हो र?
पानी ल्याइस् पानी।
निम्बु सिम्बु रोक्यो नि। अनबक्सिङ गर्छु म,
पहिला आगो बालौँ कि अहिले नगरौँ?
अनबक्सिङ नगर्ने।
अहिले गरौँ ल के, आगो बालौँ।
यो टाइम फिक्स छ, लोकेसन फिक्स छ। हाम्रो युट्युबर मौसम कुँवर एमके हामीलाई यहाँ एकदमै राम्रो तरिकाले दाउरामा आगो बालेर मासु पोलेर खुवाउँदै हुनुहुन्छ। कस्तो लागिरहेछ हजुरलाई एक्सपिरियन्स?
मजा आयो भाइ।
मजा आएछ नि? ल केटाहरूले उहाँ गएर ल हात उठाऊ केटा हो। एकदमै अनुभवी हाम्रो पहिलाको मासु सासु यस्ता यस्तै पकाएर हरिप खुवाउनु जानुभयो। हरिप आउँछ होइन? कति पोलेर पाक्छ, कति नुन हाल्नुपर्छ सब थाहा अरे। सन्त जेठो मामा तयार तयार हुँदै मामा श्री श्री भन्छु कि मैले। केटा पानी कति गहिरो छ, मजा आहा। डुब्ला डुब्ला केटा। मामा जहाँ पनि मामा बचाउन आउन्नन्, यहाँ मामा बिजी छ नि। यी यहाँ यी
व्यवस्था भइरह। म सरहरू आइसक्नु भयो।
बहुत गर्नु यार,
हिन्दी गरौँ हो।
तपाईँको लोकेसन नै थाहा पाउन पाइएन पुरा। त्यो मनी आइसमा गोल लुकाउँछ नि, मनी आइसमा गोल लुकाउँछ नि।
लोकेसन दिने मान्छे त त्यस्तै भएर हो।
आगोको व्यवस्था भइरह। मासुहरू सबै यताउति छ यहाँ। टक्क अब यहाँ पोल्ने दाउरामा टक्क आगो बालिरहौँ, पोलेर खाने।
खतरा लोकेसनमा आएका। हाम्रो मेटेरियल देख्नु न त, मेटेरियल
भान्जाले अनबक्सिङ गरिदिन्छन् फेरि मेटेरियल।
ल, मेटेरियल मेटेरियल ल। चस्मा लगा है, यसमा नुन छ,
मागेर ल्याएको कि किनेर?
किनेको 5 रुपियाँको, घरको नुन दिन्न भनेर।
ए घरमा पनि 5 रुपियाँ किन्यौ?
अनि यसमा यो के अरे निम्बु र यो खुर्सानी होइन, यसमा डिस्पोजलहरू, यसमा मासु राखौँ। अनि यो सेम्पू ल्याइदिएको, जो जो अब व्रत तोड्छन् आज ननुहाएकाले सेम्पू लाएर, हो कि नै? ए यो चलो, अरू त उता लुका छन्, देखाउनु हुन्न।
यहीँ छ। आगो बल्दैछ। अलि लास्टमा सर्ने यहाँ अब त्यहाँ पाकेपछि मासु एउटा अरू हालिसकेँ मासु यहाँ टक्क लाएर यत्रो आगो छ, मस्त पकाएर खाने हो।
उसा सब हालिदिउँ होइन, पोल्दै गरेर।
स्याम्पू लगाएर नुहाइसकेछन्।
फर्स्ट टाइम टेम्पो भन्नु न।
फर्स्ट टाइम स्याम्पू हो र?
फर्स्ट टाइम टेम्पो होइन। उता मरेको।
फर्स्ट टाइम स्याम्पूले युज गरेको, त्यही भएर यहाँ पकाउनलाई व्यवस्था गरिराखौँ हामी। तिनीहरू उहाँ गएर पुरा स्याम्पू लगाएर भेटाएर फुङ्गा ल्याएछन्।
काम गर्नु दिनु यार।
काम गर्ने बेला पानी फाल्छन्।
ओके
भैँसीलाई हानेर लड्छ है।
बेउरा।
अलमोस्ट 10 मिनटमा सब पाकिसक्यो। पाक्यो होला।
त्यसले उहाँ बनाउँदैछ, त्यसको बनाउनु न, स्ट्रगल होला चर्र गर्छ नि, बहुत मजा आउँछ।
जान।
निम्बु है त, निम्बु लौ
निम्बु काट्ने जल सामान्य लागेन।
पछि हो कुरा
काट्ने रे दाँतले काट्छु
म काट्छु, म छु त गर त्यसले त म त फाला निम्बु।
के
भ्याएको भ्याएको खरा सँगै
ओए
दाँतन के भ्याएको
मैले नुन खुर्सानी पिसौँ सुन्दै सिलौटो बनाएर यो आगो गर है। नुन खुर्सानी पिसो अब त्यसले त्यो मैले बनाउँछु एउटा सिलौटो, अनि त्यसमा पिसाउनु। त्यस्तो न
उनीहरूको हुनै छ अहिले। हौ ए हेर त बाबा सम्म हिँड्ने
फेरि खेलो देखिन्छ कि
लेन।
भिडियो युट्युबमा हालिदिन्छ।
हामीले देखिन्छ गाडीतिर।
नुन खुर्सानी पिसाइ भयो, नुन खुर्सानी पिसाइ छ फेरि यहाँ भइरह।
यो के हो? निम्बु सर्बत ल्याएर आएको भेन्ना।
उसो के दही खायो हुन्छ, एकपटक खाऊ त, एकपटक
ए खाँदा खाँदा यति भइसक्यो।
के हुन्न दही खान के भयो दही गर्मी खा मै खान के हुन्छ त?
भ्याए गाडी यो बोतल पनि यति हो
एक कुस लिन भइदिनु खान
खै त मलाई गाडी।
यत्रो मासु ल्याएको थियौँ, अब यति मात्रै बाँकी छ यार। 3 केजी मासुमा
3 केजी मासुमा यति यार।
के गर्यो अरे? लाइभ हान्दै, लाइभ हान्दै हो।
भिडियो बनायो, फोटो खिच भन्यो गएर
यो मायाले हल्ले हल्ले ओइ
रिफ्लेक्ट खतरा माछा,
क माछालाई रौ माछाको यहाँ 4-5 वटा लसुन सबैमा टक्क भरिन्छ,
रौ माछा। ल के हुन्छ दाइ लसुन हालेपछि?
अलिक टेस्ट आउँछ यसको अलि। हामीलाई चाहिँ यहाँ
निम्बु सिम्बु च्याट्ट होइन।
निम्बु अहिले पछि हाल्ने हो खाने बेलामा, अहिले भर्खर हाल्ने र टक्क माछा छ सट्ट व्यवस्था भइरहेछ। अब यसलाई टक्क यस्तो राखेर अब जङ्गलमा यस्तै छ, जङ्गल घोरे उसमा हो, घोरेको ठाउँमा
हामीले मारेको हो यो।
मौसम दाइले मारेको
यस्तो गरेर उठ्ने जस्तो
आयो
यति भएपछि अब
चट्ट त्यसलाई
यहाँ फोल्ड हान्ने कुरो हुन्छ, डबल गराएर है यस्तो आउँछ
लोकल लोकल प्योर लोकल। ल
लोकल पारामा टक्क यसरी
तरिका जान्ने छन् के तरिका।
यस्तै आगोमा हाल्ने हो यो। कति मिनट राख्नुपर्छ यो?
यो
1 घन्टा तलमाथि गरेर कोइलाको ढुङ्गा टक्क यस्तो हाल्ने माथिबाट
1 घन्टा जति।
आगो बाल्दिने यताको माछा आदिवासी स्टाइलमा रेडी भइसक्यो होइन?
माछा हालिसक्यो। अनि अब टक्क हामीले 1 घन्टा स्विमिङ गर्छौँ त्यहाँ,
तबसम्म रेडी हुन्छ।
त्यसपछि रेडी हुन्छ। रेडी भएपछि फेरि एकपल्ट पल्टाएर फेरि माथिबाट आगो बालिदिने, टक्क पाक्छ। अनि त्यसपछि सबैले भाँडा खानुपर्छ है। यही भिडियो ल
दाउरा के गर्ने दाउरा हो र?
व्यवस्था गर्छौँ केटाहरूले। अन्त
तपाईँको सेफ।
सेफ हो। केटाहरू चाहिँ नुहाइराख नि टक्क लगाएर, म पनि नुहाएर बस्यौँ, नुहाइधुवाइ गरेर टक्क भिडियो बनाउन बाहिर आएको। एन्ड here is guys होइन, हेऱ्यो के
साबुन लाउन हुन्छ के? साबुन फेक, साबुन ल फेक, त्यसलाई भ्याउने हो के? सुस्ता माका
6 बजिसक्यो, हाम्रो माछा पाक्न बाँकी छ अझै। माछा पाकिसकेपछि टक्क खाएर जानुपर्ने हुन्छ है। भाइहरूको व्यवस्था भइरहेछ यहाँ, यता अर्को टिकटकर छन्, टिकटकर
यार है तो खुशबू की तरह भन्ने बेलामा यस्तो यस्तो गर न पुरा, उसकी जुबा उर्दू की तरह भन्ने बेला डुबाउ, त्यसपछि ल है सुनौ ल है ल है ल भन्दै त ल नाच न नाच पुरा डुबाउ डुबाउ गाडी ल 1 2 3 ल
छैया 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 चल छैया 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 चल छैया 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 छैया।
ओ ल ओ चल चैया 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 हरि बाबा।
टक्क माछा राखेको कोइलामा पल्सर निकालौँ त, पाकिसक्यो होला, निकालेर उ त प्लास्टिक पेपर छ नि त्यसलाई लिएर आउनु सफा गर्नु।
मलाई थाहा छैन कहाँ गयो झिर यार।
हजुर 6-7 बजिसक्यो, 6 बजिसक्यो यहाँ त, यो भइसक्यो होइन। जाने हो
बालु हातले हान्छ।
चाहिँ कोइलाबाट टक्क ए बोका सबै चाहिँ माथि फाल न, तलको एकपल्ट उठाउने हो।
निकाल्ने कसरी हो?
हामी आधी घन्टा टक्क नुहाएर होइन, यहाँ नुहाएर नुहाइधुवाइ गरेर व्यवस्था गरेर टक्क आइसक्यौँ। अनि यहाँ
माछा निकाल्दैछौँ।
माछा निकाल्दैछौँ।
निकाल्छ इके बाहिर हाल्नु सबै मसला निकाल्छ।
खोइ कहाँ बाहिर?
यी यहीँ एक घन्टा निकाल के बोक्दै निकाल्दै गरे पनि हुन्छ।
ओइ बिस्तारै निकाल, धुलो नलगाऊ है केटा हो, धुलो नलगाऊ, मजाले निकाल। ल हामी निकाल्नसम्म एकछिन वेट गर्छौँ।
कहाँ निस्किन्छ?
अर्को दाउरो, अर्को दाउरो, अर्को दाउरो ल्याउन।
यतातिर तान्न, तान, यता तान, हातले निकालौँ ल के। यतातिर बाहिर तान, यता नकुचै, यता नकुचै। ओ त्यस्तै नगर, खसो भाइ।
एउटा त खस्छ मुजी, दुइटा ल चिकन तिनवटा खस्यो, एउटा दुईटा तिनवटा
निकाल सबै।
यस्ता लन्ठोहरू माछा पकाएको माछा सब तल खसाल्छन् यार। पवन बालो नगर न यार पवन। मेरो लागि चाहिँ यस्तो डढेको माछा पऱ्यो,
ल। ए भगवान्, राम्रो देख्नुभयो।
यिनीहरूको लागि एक घन्टा खाइ। ठुल्ठुलो माछा, रौ माछा हो, 350 रुपियाँ प्लेट लिएको।
पानी यस्तो निम्बु हाल्छु, थम्बनेल बनाउनु होला सिर्र गरेको होइन।
सर होला उतिर अझ नदेखान्।
उसले पानी ल्याउन केटा यार, निम्बु धुन पर्यो।
यहाँ खान्छौँ हामी। खाएर यहाँ व्यवस्था गरेर सबै टक्क लाएर छोडेर हिँड्यौँ। मेरो भाइ यता खान सनसेट पनि भइसक्यो।
सनसेट पनि भइसक्यो, सनसेट पनि भइसक्यो।
अहिले चाहिँ 7 बज्न आँटिसक्यो यार, सिरियसली फक। अब जानुपर्ने हुन्छ यसो झर्ना झर्नाबाट होइन।
अनि तपाईँ त्यहाँ उभिनु।
सो हामी जान्छौँ। अनि पिकनिक कस्तो लाग्यो तिमीलाई?
हरि मजा आयो, थकाइ लाग्यो हरि,
मजा आयो नि? पौडी खेल्दै आनन्द भएन? तँलाई कस्तो लाग्यो भाइ?
बहुत बहुत मजा लाग्यो।
यता हाम्रो भान्जा खान, भान्जा कस्तो लाग्यो?
अरू भन्दा अर्ग्यानिक मजा, अर्ग्यानिक खाना।
कस्तो लाग्यो?
एकदम राम्रो थियो। बिहान दिउँसोतिर आइयो, ठ्याक्क साँझ भएको थाहै पाइनँ। रमाइलो रमाइलोको बेला होइन।
खाइयो होइन, माछा मासु खाइयो, मजा आयो नि?
राम्रै लाग्यो, रमाइलो भयो। जो राम्रो ठाउँ रहेछ।
तँलाई कस्तो लाग्यो भाइ?
एकदम राम्रो, एकदम।
तँलाई?
हाम्रो मौसम दाइसित हिँड्न पाउने मान्छे एकदम भाग्यमानी हो। मौसम दाइ जस्तो राम्रो कोही छैनन्। काठमाडौँदेखि भाइहरूको लागि यहाँ आउनुभयो मौसम दाइ। अब मौसम दाइ अब यहाँको चाँडै भ्लग सकिन्छ, त्यसपछि युकेतिर गएर युकेको भ्लग आउँछ मौसम दाइको।
आउँछ।
धन्यवाद।
मेरो सब्सक्राइबरहरूलाई के भन्न चाहन्छौ?
I love you.
I love you भन्ने होइन?
Like subscribe.
ल के ल या। Okay, make sure that like and subscribe my YouTube channel everyone. Keep loving, keep supporting. Bye bye. अर्को भ्लगमा फेरि भेटौँला है त।